चखियाको डाँडामा सर्प आमै। के सर्प हो यो यस्तो?
सर्प अरे हौ।
ओ, सामेको। यहाँ आइज, पाखामा को छ नि, सर्पले ठुङ्गा हो।
सर्प हेर्नेको धुइरो।
तराईको मान्छे होइन नि त।
यता चाहिँ मैले रक्सी पनि पकाएर उचालिसकेँ साथीहरू। आजको मौसम भने चाहिँ यस्तो राम्रो भएको छ, यति धेरै सफा घाम लागेको छ। अहिले चाहिँ बिहानको 9 बजेको छ, मैले चाहिँ 9 बजी रक्सी उचालिसकेँ। हेलो, गुड मर्निङ, सेवा, नमस्ते, welcome, welcome back to my YouTube channel. फेरि पनि नयाँ भिडियोको साथ म चाहिँ निशाना राई उपस्थित भइसकेको छु साथीहरू। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्दै सर्वप्रथम त हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु, आरामै छु भन्दै आजको नयाँ दिन नयाँ भिडियो आइसक्यो साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै मेरो आजको भिडियो के कस्तो हुनेछ? मेरो भिडियो भने चाहिँ एकदम गाउँघरको अर्ग्यानिक भिडियो है साथीहरू। माया गरेर हेरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्दै सुरुवात गरिसकेँ साथीहरू। मौसम चाहिँ खासै घाम पनि लागेको छैन, तर मन्द मन्द घाम लागिराखेको छ, सफा क्लियर भइराखेको छ। अनि यसरी म चाहिँ जाँदैछु उकालोतिर, हेर्दै गर्नुहोला। यसरी हामी चाहिँ जाँदैछौँ चखियाको डाँडातिर। बन्चुरो बोकिवरी। यो डाँडाहरूलाई देखाउने मन त कति थिएन, तर पनि आउँदा आउँदा यस्तो राम्रो भइदिन्छ र के गर्नु, बिजोक रमाइलो। बिजोक रमाइलो ठाउँ चाहिँ हाम्रै परेछ साथीहरू। बिजोक छ, बिजोक, बिजोक। यो चोक दिनमा एकचोटि नगए त के हुन्छ हुन्छ, गाह्रो हुन्छ हौ।
खास चाहिँ हामी यो दाउरालाई आज मर्मत गर्न आएको छौँ सबैजना। हाम्रो दाजु हिमाल दाजु अनि एकदम कति चाहिँ यो गाडी कुदाउनु, यो दाउरालाई पनि चिर्दा त कस्तो हुँदो रहेछ भनेर जोस जागरको साथ बन्चरो हातमा लिएर पुरै रेडीमा हुनुहुन्छ। यतातिर दिदी उस्तै यतिको जोस जागर चाहिँ कसको छ र भनेर। यतातिर सुमन काका पुरै सुरु गरिसक्नुभयो, अब म पनि गर्नेछु। यसरी हामीले चाहिँ दाउरा काट्दैछौँ टङ कि टङ।
यसरी छुट्टीको दिन चाहिँ चखेवा डाँडामा यस्तो रमाइलो हुन्छ है साथीहरू। यसरी
उता बाइक यतातिर चाहिँ अफिसको बाइक हो नि त।
बिचको
यो पछाडि राखेको। अनि
घुम्न आउनु होला।
सरकारी कर्मचारीलाई त कारबाही पो हुन्छ। अफिस टाइममा मात्र।
क्या? नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
हामी चाहिँ अब खाजा खानु लाग्यो है साथीहरू। चाम्रे र अन्डा, यो चाहिँ अन्डा हो।
दुईटामा कुन हो त्यो भरि कन्फ्युज भयो म त।
यता चाहिँ अचार, यो चाहिँ चाम्रे। यस्तै हुन्छ गाउँघरमा चाहिँ साथीहरू।
किन हौ बाबाले? खुर्सानी लगाइदिनु, चम्ची लगाएर।
फेसबुकमा पनि पहिले लाइक त गाँठे 50 भन्दा उकालो 100 200।
कहिले जानुभएको तपाईँ चाहिँ मालिक भएर?
अहिले त यार।
म हिँडेको डाँडै डाँडा हो।
30 पनि कट्टु गाह्रो छ त।
म त ऊ पर बस्छु। समीक्षा खाने? खाएर पनि कहाँ पुग्छ? नाना जामा लाउँदैछ यहाँ।
हामी चाहिँ खाजासाजा खाएर पनि लाग्यो अब कामतिर। यस्तो दाउरा चिर्नुपर्ने छ साथीहरू। यो दाउरा चिरिसकेन भने सलुजा राईले चाहिँ हामीलाई पुरै उठी बासो लाउने अरे। के गर्नु, यत्रो छ अझै। यसरी अलिक आज हिमाल दाजुले अलिक ठग्नु हुँदैछ है। यस्तो ठगेपछि त अनि यसरी कम्मर कसेपछि त अनि कहाँ हुन्छ त अनि। मेहनती हातहरू चाहिँ यसरी फैलाउनु पर्छ। साहुजी भएर पनि यहाँनिर हातहरू सलाम छ भनिदिनु त। होइन हौ, सहयोगी हातहरूलाई सलाम छ साथीहरू।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
यसरी।
होइन चिर्नु न। रात पर्यो साथीहरू, रात पर्यो। हाम्रो दाउरा पनि सक्नु लागिसक्यो। यत्रो हामीले दाउरा चिरिसक्यौँ। राम राम राम। केटाकेटीहरू चाहिँ यसरी खेल्दैछ। रात पर्यो है साथीहरू, रात पर्यो।
पुग्छ नि, केही गर्नु हुँदैन।
चौख्याको डाँडामा सर्प आमै, के सर्प हो यो यस्तो?
हो, रातो। यस्तो खालको
सर्प अरे।
रातो सेतो।
ओ त्यो अन्त
ओइ, के गरेको टनाफर आउँदैछ हौ त्यता।
आमामा,
ठुङ्दैन हौ।
के मार्ने के गर्ने?
रातो छ
केटाकेटी के खेल्दैछ, धन्न ठुङ्दैन रहेछ है।
यस्तो डाँडामा नि सर्प पाइँदो रहेछ हौ। के सर्प हो यो?
गयो उधो।
ए यहाँ रे सर्पा केटा कहाँ कुद्दैछ?
ओइ, म त
ओ समेत यहाँ आइज, पाखामा कुद्छ नि सर्पाको ठाउँमा आऊ।
अहिले म
सर्प हेर्नेको धुइरो।
तराईको सर्पले ठुङ्छ मान्छे।
घाम पनि पुग्यो दामा भोजपुर। हाम्रो घर चाहिँ यता तलतिर यतातिर। रात परो, रात परो। हामी चाहिँ आज यसरी काम साम सकेर लाग्यो साथीहरू घरतिर। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। रात परो, रात परो। चखिया बजारमा अँधेरो भयो।
काकी समी झन् तल पुगेको थियो, फेरि आयो त।
खेताला विशेष।
Wait a minute. Who are you?
आज चाहिँ यस्तै म चाहिँ बाख्राकोट दिदीहरूको सघाउनु गएको थिएँ नि। काम साम सकाइवरी खानासाना खाइवरी म चाहिँ घर झरिसकेँ भन्दै आजको मेरो भिडियो चाहिँ यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। सबै कुरा देखाउनु चाहिँ सकिएन साथीहरू, त्यस्तै हो काम गरेको है, गाह्रो छ। निसाना राईको जिन्दगी गाह्रो छ भने जस्तै हो। त्यही भएर मैले चाहिँ थोरै थोरै भिडियो गर्दै आजलाई चाहिँ यतैतिर इन्ड गर्ने निर्णय गरेँ साथीहरू। भन्दै मेरो भिडियो हजुरहरूले माया गरेर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। निसाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आगामी दिनहरूमा यस्तै भिडियो लिएर आउनेछु। मेरो भिडियोहरू चाहिँ एक दिन ग्याप राखेर अर्को दिन फेरि बेलुकाको 6 बजी उपस्थित हुने बाचाको साथ आजलाई चाहिँ म यतैतिर हजुरहरूसँग बिदा हुन चाहन्छु भन्दै बाई बाई। हजुरहरू सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।